खाप्ले आयो गाइज, खाप्ले भन्ने ठाउँमा आयो। मेरो भाइहरू भ्लगिङ गर्दै हिँडिरहेको छ क्या। स्टिकर नि केटीको छ फेरि मोबाइलमा गाइज। यतातिर यस्तो रमाइलो खाने, यहाँदेखि हिमाल देख्दो रहेछ है पवन यहाँदेखि।
खेल्न चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ।
ओ टुप्पा बादल हुँदा नि माथि कति माथि देख्छ यार, कुन हिमाल चाहिँ हो कि। Hello, good morning guys, welcome back to my new vlog. आयो हजुर सबै सन्चै आरामै हुनुहुन्छ र गाइज? हामीले सबै सन्चै आरामै छौँ। आज चाहिँ हामी गाइज जाँदैछ यो कान्छो मुकेशमा पवन घुम्नलाई जाँदैछ गाइज। पवनको सामानहरू ल्याउनको लागि जाँदै हो, खाप्ले भन्ने गाउँ जाँदैछ गाइज। त्यो गाउँमा पहिलोपटक जाँदैछु गाइज, के कसो छ थाहा छैन। कसम पपी गएको छैन यार म खाप्ले। त्यो गएको है? के हो उसको? ए उसको दिदीको घरमा भने होइन मुकेश सर? गाइज पहिलोपटक जाँदैछु त्यो गाउँतिर खाप्ले। अहिले हाम्रो घरदेखि हिँड्यो गाइज। हिजो हामी घुम्न गएको थियो, हिजो नै गएको थियो, तल साइडमा गएको थियो, पवनको घर बस्यो। अहिले आयो, खानाहरू खाएर गाइज जान आँट्यो घरतिर सोधेर जाँदैछ गाइज। माथि साइडमा, माथिभन्दा अब 2-3 घन्टा, आज 2 बजीतिर पुग्छ होला सायद गाइज। यस्तै बिस्तारै हिँड्दै हिँड्दै यताउति रमाइलो गर्दै हिँड्यो भने 2-3 बजीतिर पुग्छ होला, त्यहाँ पुग्छ गाइज। हामी जस्तो लेक लेक साइड हुँदै जानेवाला छ गाइज, धेरै डाँडा चढ्नुपर्छ माथि साइडमा। ल गाइज आज म चाहिँ पहिलोपटक कहिले नि नगएको गाउँमा जाँदैछु है गाइज, नयाँ गाउँमा, मेरो लागि नयाँ हो, थाहा नै छैन त्यहाँ कस्तो छ भनेर। हाम्रो गाउँको हल्का माथि आयो गाइज, हाम्रो घरदेखि आधा गाउँमा आयो, आधा अलि माथि गाइज। गर्मी निकै छ, यिनीहरूको हालत त्यस्तो भएको गाइज, पवनहरूको। मलाई चाहिँ झोला बोकाइदिएछन् गाइज अनि होइन है। यसो गाइज उता गाडी कुदेछ अहिले, हिँड्न सक्दैन फेरि उसले त, अहिले मात्र एकछिन मात्र कुद्दैन गाइज। त्यही भन्ने हो क्या मुकेश लास्टमा। अनि गाइज यस्तै गरेर आज घुमेर भोलि या कति बेला आउँछौँ गाइज। त्यस्तो गर्मी चाहिँ निकै औडा भएको गाइज अहिले। यस साइडमा चाहिँ बादल भयो, यस साइडमा चाहिँ गर्मी भएको, सिधै टाउकोमा लाग्यो गाइज। अब यहाँदेखि त जानुपर्छ एउटा डाँडा, एउटा दुईवटा तिनवटा जस्तो एक दुईवटा डाँडा क्रस गर्नुपर्छ गाइज, अझ ठुल्ठुलो। त्यसपछि बल्ल हल्का ओह्रालो लाग्न पाइन्छ गाइज। आयो गाइज हामी माथि, अरे काल्सा डाँडा हुन्छ हाम्रो गाउँको साइड, माथि साइडमा गाइज। अहिले पवनको पालो भएको, पवनले बोक्ने भएको गाइज झोला एक दिनलाई गरी हो मलाई। माथिदेखि फेरि कान्छोले बोक्ने रहेछ गाइज, ठाडीदेखि खाप्लेसम्म मुकेशले फिक्स भएको गाइज भने होला, त्यत्तिकै भने गाइज। फेरि यता गाइज माथि साइडमा चाहिँ यस्तो छ है गाइज। अलि माथि साइडमा काल्सा डाँडा भन्छ गाइज, लहरै घर छ क्या यहाँदेखि तल साइडमा चाहिँ। अब यहाँदेखि जानुपर्ने अझै त्यो डाँडादेखि माथितिर गएर जानुपर्छ गाइज। यतादेखि यस्तो देख्छ है गाइज, तल साइडमा काल्सा डाँडा भनेको क्या लहरै घर लागेको छ क्या तलसम्म गाइज। हाम्रो चाहिँ उता तल साइडमा अलिकति देखिएको छ गाइज। अम्बा खाएर, अम्बा खाएर म ए ओ कहाँ छ भाइ?
गाइजहरू क्यामेराम्यानका भेस्ट।
के छ गएको?
म गएँ।
अघि
यति हेर्दी।
उम्बा खान गएको कुमाल हो। ओए छ्या मऱ्यो यार त्यो ठाउँमा। जाउँ जाउँ, कति बजे पुग्ला पवन हामी त्यहाँ?
5।
यी भन्यो अरे अर्काले।
2 बजे हिँडेर 5 बजे पुगिन्छ।
5 बजी त आउने हो घर। अलि माथि आयो गाइज, ठाँटी भन्ने ठाउँ आउँदैछ है गाइज। अब त्यहाँदेखि चाहिँ टाइम लाग्छ अझै उता जानलाई।
सुकुटी खाने भन्छ नि यिनीहरूले।
सुकुटी खानु कुन सा ठुलो कुरा हो?
हुन्छ।
ए बब सुकुटीलाई के के हुन्छ, मेरो त लागि त सागपात हो क्या म त। उसले खाँदैन रे गाइज सुकुटी, सुकुटी खाम्ला भनेको गाइज। सुकुटी खाने प्लान गर्दै हिँडेर हो मुकेशले खा। मुकेश सुकुटी खा के हुन्छ र? गाइज यतातिर चाहिँ मान्छे आउँदैन, ढुङ्गा कुट्छ थाहा। यो चाहिँ ढुङ्गा कुराइदिने ठाउँ हो क्या। हामीहरू कहिले यताउति मेलातिर जाँदाखेरि कतैबाट आउँदाखेरि चाहिँ यो ढुङ्गा कुराइन्छ क्या, बब्बाल हुन्छ यहाँदेखि यत्रो यत्रो कुराइन्छ हामीहरू जस्तो भन्दा ठुल्ठुलो जस्तो तल्लै जान्छ क्या। ढुङ्गा खाने रहेछ क्या यहाँनिर।
बाइकमा एक घन्टामा हिँड्ने रहेछ।
मतलब गुर्दा स्कुल छ नि त्यो साइडदेखि कता?
ओ त्यो स्कुल छ त, खोला छ त, गुर्दा पर।
अँ अँ खोला तर्ने कि नै?
त्यहाँ त्यो खोला घारे तान्छ।
त्यता पछाडि गाइज मर्मा परेर आयो भर्खर। अब यहाँदेखि उता जानुपर्छ गाइज खाप्लेलाई। हल्का छिटै आइदिएछ गाइज, हिँड्दा हिँड्दै छिटो भएको छ।
छिटो भयो, ढिलो छ।
ढिलो
अहिलेसम्म हामी पुगेको म्याच सारा पल्समा हिँड्ने पऱ्यो।
बेलुकीतिर पुग्नुपर्ने हो क्या त्यहाँ त खासमा गाइज। अहिले टाइममै पुग्दैछ हामीहरू। यता तल चाहिँ पछाडितिर रहेको चाहिँ मर्मा परेको है गाइज। पल्लो साइडमा चाहिँ राम्रै गाउँ गाइज।
र बाजे त।
आफ्नो बाजा बिल्ला हान्दै बस।
राम्रो दामी देखिने एक त फोटो खिच्यो।
अब यहाँदेखि गाइज अगाडितिर जाँदै जान्छ गाइज, माथि साइडमा जानुपर्ने गाइज। यस्तो देखियो चाहिँ यार पारी साइडमा, राम्रै साइडमा क्या बब्बाल देखिन्छ गाइज। त्यो साइडमा गर्मी गर्मी भए। यो वल्लो साइड चाहिँ मर्मा परेको, उता चाहिँ राम्रै गाउँ।
अलि ठाउँ छिटो जाउँ।
अहिले जाउँला यार भाइ, क्या मरमा परेको घाटादेखि अलि यता आएको बाँदर रहेछ यत्रा यो जङ्गलमा क्या जङ्गल।
पानी खानु।
ए बाघ के साह्रो भएको छ यार। ए मुकेश, तँलाई त टेर्दैन, जिस्का न जिस्का न। कति धेरै छ यहाँ जिस्काने, पुरै हल्लाएको छ नि। ए भाइ, ओ ओ यी यता छोरा भन्न, छोरा होइन भनेको। यो साइडमा मा यस्तो बाँदर रहेछ क्या, जिस्काउँदै हिँडेको। भाइहरू अगाडि चाहिँ ऊ भिडियो रेकर्ड गर्दै जिस्काइरहेको छ गाइज। म यहाँ हेर्दै आएको, ढुङ्गाले जिस्काउँदै बसेको। यो साइडदेखि खतरा हाम फाल्छ यार गाइज, फुत्त फुत्त तलै जाँदो रहेछ क्या। अब जानुपर्ने चाहिँ हामी ऊ त्यहाँ पल्लो गाउँ हो गाइज, देखाउँछु है आज खाप्ले गाउँ देखाउँदैछु गाइज सबैजनालाई। हेरिदिनु होला, कोही खाप्लेतिरको हुनुहुन्छ होला, सर्च गर्दाखेरि जे होस् भेटोस् क्या सर्लाही खाप्ले भनेर, त्यसको लागि चाहिँ बनाउन आँटेको गाइज। ल बब्बाल छ गाइज, जङ्गलमा जानेवाला छ अझै। बाँदर चाहिँ एउटा रहेछ यो साइडमा, जिस्काउँदै हिँडेछ ऊ दुईजना र। जिस्काउँछस् है मुकेश? ओइ सिटी बजा त कसरी जिस्काउँछस् रे? यता साइडमा गाइज यो सारो बस्ने के अरे यो पवन, सारा दुलो हुने होइन, सारा पल हुने ठाउँ गाइज। एकवटा बाख्रा खोसेर क्या यहाँदेखि तल गएर क्या ननिक्लेको होइन, होइन? चिसो चिसो हावा आउँछ त यार। फाल्यौँ क्या मोबाइल, भ्लग हुँदै जान्छ क्या, अनि तान्नु कस्तो हुँदो रहेछ। यस्तो छ गाइज यतातिर। ल गाइज हामी चाहिँ यो साइडदेखि ढुङ्गा गुराउँदैछ र मुकेशले गुराउँदैछ। तलदेखि गुराएर फेरि माथिदेखि होला नि अर्को। ल गइगयो। तल गयो।
औ त्यहाँ परि आँट घुमाउनु।
यस्तो हिँडेरै हो, यस्तो बब्बाल छ क्या गाइज यतातिर ढुङ्गाहरू, बाफ्रे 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 बब्बाल छ होइन। जाने हो, जाने हो मुकेश त्यहाँ माथि ढुङ्गामा सेल्फी लिनलाई बब्बाल हुन्छ। ल पत्याउन्न। यस्तो ढुङ्गा छ क्या, यहाँदेखि ढुङ्गा आयो भने सिधै लाग्छ। ओ गाइज क्या बब्बाल देखिएको यार हिमाल गाइज, हेर्नु न हामी अस्ति गएको डाँडा कति तल छ, सानो टावर देखिएको, ऊ चाहिँ कति माथि क्या बाफ्रे, देख्दाखेरि नि क्या बब्बाल लाग्दियो गाइज। आइसक्यो गाइज हामी फाइनल्ली अब त्यो साइड जाने, ऊ त्यता साइड हो, कता साइड रे पवनको दिदीको घर गाइज। खाप्ले गाउँ आइसक्यो गाइज, मगर यता रावत गाउँ उता मगर गाउँ रे गाइज। फर्स्ट पटक जाँदैछ त्यो गाउँमा, म त यो माथि साइडमा चाहिँ हिँड्थेँ, एक गाउँ चाहिँ गएको थिएन गाइज, फर्स्ट पटक जाँदैछ। अब आइसक्यो गाइज, अब आएर हामी फर्केर जान नै सक्छ। ए हेर्दा यस्तो यस्तो छ। पवन चाहिँ सेल्फी स्टिकमा केही सिक्दैछ गाइज, भ्लग या भिडियोहरू कसरी बनाउने यताउति सिक्दैछ गाइज। अनि यतातिर आज जान नि सक्छ गाइज, अनि बस्न नि सक्छ, सम्भवै छैन। हामीहरू लक गर न, लक गर यसरी, अब हुँदैन।
अब कतापट्टि गएर?
त्यही हो, त्यसरी हात दुख्छ क्या, त्यो लामो गऱ्यो भने हातमा धेरै भार पर्छ क्या। त्यो सिकिरहेको छ गाइज। अब भ्यायो भने चुमेरे गुफा नि जानेवाला छ गाइज। यो साइडको, यो साइडमा चाहिँ यस्तो देख्छु गाइज, तल भिर साइडमा यहाँ बब्बाल देख्छु क्या खतरा। यस्तो छ गाइज।
हामी चाहिँ यहाँ कुमाक गाउँपालिका 3 वडा नम्बर 6 मा परिरहेको।
कुमाक गाउँपालिका 3 वडा नम्बर 6। What? पवन फेरि बोल्न सिक्न। बब्बाल हुन्छ कि सिक्नुपर्छ क्या।
कति नम्बर वडा?
यो।
3 नम्बर त अब।
होला।
ओ नानी, कति नम्बर वडा?
पहिला क्या भन्छ?
हाँ?
पहिला के भन्छ?
अब आफ्नो नाम साम होइन, के कस्तो हुनुहुन्छ यताउति भनेर अनि सुरु गरेँ हो क्या। म आज यो काम गर्दैछु, यहाँ जाँदैछु यसरी। ए पवनले नि सिक्दैछ, भिडियो बनाउँछ पवन आफ्नोबाट नि। मस्त गाई बस्तु चर्दो रहेछ, हामीले जिस्काइदिएको भाग्दो रहेछ। कोही त भाग्दैन यार पवन। त्यो त हाँ? के अरे? ल मेरो गर्लफ्रेन्डको नाम लेख्दैछ। यो त पछाडिको पहाड चाहिँ यति छ क्या गाइज, यति कडक छ क्या, यति अल्को अल्को छ क्या। ऊ त्यहाँ कति अल्को। म त्यो बाटो त हिँडाउँछु गुर्दा माउलो चाहिँ मामा घर जाँदैछ, बुढा माउलो जाने बेला गाइज। त्यस बब्बाल चाहिँ त्यहाँदेखि हेर्दाखेरि तल देख्छु क्या, कति तल। त्यो त्यहाँ माथि साइडको क्या गाइज पहाड कति माथि छ क्या। खाप्ले आयो गाइज, खाप्ले भन्ने ठाउँमा आएँ। मेरो भाइहरू भ्लगिङ गर्दै हिँडिरहेको छ क्या। स्टिकर नि केटीको छ फेरि मोबाइलमा गाइज। यतातिर यस्तो रमाइलो खाने, यहाँदेखि हिमाल देख्दो रहेछ है पवन यहाँदेखि।
खेल्न चाहिँ हामी यहाँ जानुपर्ने हुन्छ।
ओ टुप्पा बादल हुँदा नि माथि कति माथि देख्छु यार, कुन हिमाल चाहिँ हो कि फोटो खिचेपछि त।
अबुई हिँडिरहेको थियो गाइज, यस्तो फलेको देखेको, बाफ्रे कति साह्रो फलेको यार, जुत्ता जुत्ता क्या। ओइ छिटो होइन, यहाँ मुनि नहोस्, खसिने टाउकोमा चोट लाग्छ। बब्बाल छ क्या गाइज, कति धेरै। जाऊ त मुकेश भित्र भित्र झन्डै उ जत्रो रहेछ। ए गाउँको यतातिरको बाटोको लागि गाइज म यत्रो रहेछ क्या यहाँ। हो ल ल ल, केमा आयो होला है ट्र्याक्टरमा यत्रो? यता यो छिर्दै भलो गाउँमै आइसक्यो आज। पहिला कहिले नै नहिँडे बाटो हिँडेछ। यताउति सुन्तला खाएको रहेछ गाइज बारी साइडमा। अब हिँड्दै गइरहेको छ, गर्छ गाडी गाडी कुदेछ, कहाँ नै जाने होला भनेर कहाँ चाहिँ घुम्न जानुपर्छ रे क्या। जान्छ यहाँ आएको त झन्डै कहाँ पुर्याइदिने रे, नजाने भनेको गाइज हामीले। अब यता घुमेर चाहिँ जान्छ गाइज। यस्तो बब्बाल फलेछ क्या सुन्तला, हाम्रो गाउँतिर भएको भए नि बब्बाल हुन्छ। पाक्न आँटेछ है, पाक्न आँटेको के हो? पाक्न आँटेछ होला गाइज, पाक्न आँटे जस्तो भएको सुरु हुन आँटेछ। 12 बजिसक्यो। यता खरेसा बारी रहेछ गाइज, सुन्तलाहरू बारी छ यतातिर। ए खाप्लेमा नि यत्रो सुन्तला हुन्छ भनेर पाक्ने बेला भएछ त पवन, पवन पाक्ने बेला भएछ त यार, पाक्न आँटेछ के। एउटा गाउँमा बारीमा आएको गाइस, त्यसैले मलाई थाहा थिएन यस्ता हुँदो रहेछ, सुन्तला टिमुरहरू हुँदो रहेछ गाइस। लेक साइडै जस्तो रहेछ यार, लेक साइडै त होइन पपी। अब यहाँ घुमेर गाइस जान्छ, पपी घर बस्छ, सामानहरू रेडी गर्छ। अम्बाहरू नि पाकेको रहेछ त्यहाँ साइड गाइस। अनि चुमेरे गुफा जाने भनेको गाइस, जान नि सक्छ, के हुन्छ अहिले फिक्स अहिले भन्छु है गाइस, जान्छ कि नै भनेर। अम्बा खाँदै हिँडिरहेको छ, बब्बाल अम्बा रहेछ गाइस। ओए ओए कति सानो पात गरेको यार, तर ठुलो छ, जेबमा राखिदिन्छु त्यसले। यति ठुलो छ क्या, मिठो छ क्या लेक साइड। आइपुग्यो है गाइस हामी चाहिँ, अब थोरै छ अगाडि जान आइपुग्यो गाइस ठाउँमै गर न। अब चाहिँ गाइस त्यता गर्मी गर्मी भएको छ, यस्तो यस्तो क्या खतरा क्या खतरा क्या, पुरा तल साइडमा पाउने नि सबै चिज पाउँदो रहेछ गाइस। हाम्रो उताभन्दा नि धेरै अम्बाहरूदेखि सबै चिज पाउँदो रहेछ क्या। अब यहाँदेखि जान्छ गाइस, अगाडि साइडतिर जानुपर्ने। हामी आएको त्यता हो गाइस, हामी आउने ठाउँ त उता त्यो डाँडादेखि उता हो हाम्रो घरहरू चाहिँ। यहाँदेखि जानुपर्छ सर्टकट गाइस जाने बेला चाहिँ। हामी चाहिँ फाइनली घरमा आयो है। यता पवनहरू चाहिँ भित्र गइसक्यो गाइस। यहाँदेखि त यस्तो देख्दो रहेछ, पहिले हिँडेको थियो गाइस, उ त्यो साइडदेखि चाहिँ हिँडेको थियो, यो साइड हिँडेको थिएन गाइस। आयो उनीहरू चाहिँ जुत्ता नि खोल्ने भ्याएको गइसक्यो गाइस। मुकेश चाहिँ भित्र गयो होला आज। यो साइडदेखि यस्तो देख्दो रहेछ गाइस। ओए रोड कहाँ छ त्यो त देखिन्न त, माथिदेखि है, धेरै माथि माथि भएको है। पहिलो गाइस यो साइडदेखि क साइडदेखि चाहिँ हिँडेको थियो गाइस ऊ हुँदाखेरि, त्यो रोड नखन्दै नेटा मेला भन्छ नि, नेटा जाँदाखेरि चाहिँ माथिदेखि जान्छ है गाइस। यता चाहिँ अहिले पहिलो पहिलो पटक जस्तो आयो क्या, यहाँ पहिलो पटक जस्तो आयो यो साइड चाहिँ गाइस। यस्तो बब्बाल भयो गाइस यहाँसम्म आउनुलाई चाहिँ। घुम्दै बिहान नै हिँडेको, 5 बजे उठेको घरदेखि बिहान नै जाऊँ भनेर गाइस। यहाँ त 12-1 बज्न आँटेछ कि अहिले आइपुगेछ कि गाइस। यहाँ नखाने भने पवन सुकुटी खाँदै यहाँ आएर हेरिरहेको छ।
यो रत्ता हो,
ये वाला पवित्र पवन यता
यो रत्ता
यार पवन
यही वाला तुइले उ गर्ने भुस।
मुकेश उठाउन सक्छस्? कति गर्नु छ उता?
ठिकै छ।
रक्छ रक्छ हाम्रो घरको ऊ भन्दा
नखा बाउले आयो।
रत्ता हो यो।
रतावा
यस्तो रहेछ गाइस। अनि आयो ए के हेर्दै बसिरहेको गाइस, भाइजीले हेर्दैछ है, पवनले यता दिदीले काट्दै हुनुहुन्छ, ऊ कान्छाले पनि भिडियो बनाउँदै बसिरहेछ। के होला?
सुकुटी सितन।
सितन।
सितन हो, सितन।
के को मासु रे है? मृगको होइन? मृगको मासु सुकुटी।
होइन।
मृग।
भैँसा हो।
बफेलोको बफेलो।
बोटकै भरि मनिन्थ्यो।
सक्छ है? बाप्रे यतातिर त यस्तो बब्बाल रहेछ गाइस, त्यो साइड चाहिँ बब्बाल देख्दो रहेछ। ल गाइस, ओइ त्यत्रो पानी नखोल्, त्यो पानी सकिन्छ त्यही भन्नुपर्छ गाइस, खासमा मजाक गरेको। ल गाइस बब्बाल भएपछि यतातिर नै घुम्यौँ यो साइड यो गाउँ नि।
गाइजहरू अब चाहिँ
अब खाना खानुपर्छ, हामी खाना खाएर अनि कता जानेवाला छौँ गाइस। ल गाइस आजको भ्लग यति नै, के कस्तो लाग्छ त यो गाउँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइस, भिडियोलाई मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ल गाइस टाटा बाई बाई, अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला।